नमस्ते गाइसहरू, के छ तपाईँको हालखबर? सायद सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिकति बिसन्चो छु हजुरहरू, होइन? किन भन्दाखेरि चाहिँ अब मेरो भेनाले चाहिँ यो संसार छोड्यो, होइन? आज राति कति 10:30मा चाहिँ बुढोले छोड्यो। आश गरेको थिएँ फर्किन्छ होला भनेर, तर भएन। सोचे जस्तो कहाँ हुन्छ र, होइन? सबै कुरा एक दिन जानै पर्ने हो हामी सबै। तर पनि अलिकति चित्त नबुझ्दो रहेछ, होइन? अलिकति चाँडै जाँदाखेरि चाहिँ छोड्यो बुढोले। अनि अब जङ्गलतिर लानुपर्ने छ बुढोलाई, होइन? रातभरि पर्खियो, निन्द्रै सरी चक्कर चल्दैछ हो, यस्तै छ। भेनाको अब अन्तिम दाह संस्कार गर्नुपर्ने छ हजुरहरू है। हजुर। ए, छोराले दिने है? ए। ल हजुरहरू, हेरिहाल्नुभयो भेनाको अन्तिम बिदाई गरेको पनि। अब सबै कुरा पनि देखाएर साध्य हुँदैन, होइन? उहाँलाई बिदाई गरियो। अनि अहिले चाहिँ म भिडियो एडिट गर्दै यहाँ माइली दिदीहरूको घरमा छु हजुरहरू है। अब बोल्ने केही शब्द नै छैन, के गर्नु, यस्तै छ मान्छेको जिन्दगी। एक दिन न एक दिन हामी पनि जाने नै छौँ। त्यही हो, अब भेट्नुपर्छ नेक्स्ट भ्लगमा हजुरहरू है। अब मेरो भेना कहिले फर्किँदैन, मेरो जेठा भेना थियो उहाँ चाहिँ। यस्तै छ हजुरहरूलाई।